नजिकको एकजना साथी है, उहाँको लागि त म इन्डस्ट्री नै त्याग्न पनि सक्ने त्यति माया गर्ने व्यक्ति हो मेरो। उहाँले पनि त्यत्तिकै माया गर्नुहुन्छ अनि मैले पनि। अनि उहाँसँग लगभग एक डेढ महिना पछाडि जस्तो, त्यस्तै 15-20 दिन एक महिना जस्तो पछि कुरा भएको थियो। कुरा भइसके पछाडि मलाई अनि मैले नमस्कार के छ खबर यताउति सोधेँ। सोद्धा सोध्दै उहाँले भन्नुभयो ठिकै छ, तपाईँले मलाई सम्झिनु पनि, तपाईँले पनि मलाई सम्झिन भ्याउनु भयो है भन्नुभयो। हामी त घन्टौँ घन्टा कुरा गर्ने मान्छे हो क्या, 3-4 घन्टा कुरा गर्ने मान्छे। अनि उहाँले त्यति भन्दा भन्दै अनि पछि भन्नुभयो कि के अरे मसँग किन रिसाउनु भएको भने, मैले मसँग किन रिसाउनु भएको भन्दाखेरि रिसाएको होइन, मन दुखेको हो मेरो भनेर भनेपछि अनि के कारणले भन्दाखेरि मैले चाहिँ टिकटकमा बोलेको कुरा, टिकटकमा चाहिँ 5 वर्ष अगाडिदेखि 6 वर्ष अगाडिदेखिबाट यो जुन भाइरल भयो भिडियोहरू है, त्यो बिहानदेखि बेलुकासम्म भात नखाइकन काम गर्दा नि कसैको चित्त बुझाउन सकिनँ भन्ने पनि भाइरलै थियो। त्यो टाइमदेखिबाटै कुद्दै परबाट आएर म दुईवटा कुरा भन्छु है सुन्नुहोस् भन्दै मैले बोल्थेँ क्या। यो चाहिँ आज मात्रै बोलेको पनि कुरा होइन, टिकटकमा त्यस्तै बोलेको कुराहरू मैले ढिँडोहरू खाएको भिडियोहरू नै रुचाइदिया हुन्छ दर्शकले, अनि बोलेको थिएँ। अनि उहाँले पनि टिकटकमा एउटा बोल्नु भएको छ, त्यो अब कसैको विषयमा बोल्नु भएको छ एउटा केही, ठ्याक्क मैले पनि बोलेछु, रिप्लाई दिए जस्तो भएछ। अनि त्यो भिडियो चाहिँ स्क्रिनसट गरेर हेर्दा राधिकाले तिम्रो रिप्लाई दिएछ भनेर पठाइदिनु भएछ कसले, अर्को कसले। अनि त्यो भएपछि उहाँको चित्त दुखाएर चाहिँ क्या, म त उहाँसँग रिसाएर बस्न सक्ने मान्छे होइन क्या, म त उहाँसँग त म मरिजाला रिसाएर बस्न सक्ने मान्छे नै होइन। अनि त्यहाँबाट किन हजुरलाई त्यस्तो भयो त, कसले भन त भन्दाखेरि म भन्दिनँ भन्नुहुन्छ। अनि त्यो भन्दा भन्दै म रुन थालेँ, त्यत्तिकै म कन्ट्रोल भएन। त्यहाँबाट त्यो म्यासेज लेख्नै छोडेँ। म्यासेज लेख्न छोडिसकेपछि भोइसमा रुवाबासी भयो, भोइस गरेँ। त्यो रुँदा रुँदै रुँदा रुँदै भोइसमा म रुँदा रुँदै रुँदा रुँदै गाह्रो भइसकेको थियो। अनि त्यो भएपछि म हजुरसँग म इन्डस्ट्री छोड्न तयार, म हजुरसँग नबोली बस्न सक्दिनँ, म सक्दिनँ पनि। क्यामेरा यत्रोजना हुनुहुन्छ, म उहाँसँग रिसाएर म यो इन्डस्ट्रीमा बाँच्न सक्दिनँ, म मेरो लागि त्यति स्पेसल मान्छे हो उहाँ। अनि त्यहाँबाट म नाम भन्दिनँ, बुझ्नेले कतिले बुझिसक्नुभयो को भनेर होइन। उहाँ मेरो लागि मेरो आमा बुवाको पछि आमा बुवा नै हो, मेरो अभिभावक हो। उहाँसँग म नबोलिकन बस्न पनि सक्दिनँ र मलाई कारण त्यहीँबाट सुरु भयो। त्यस पछाडि एकछिनपछि त्यति भनेपछि रुवाबासी भएपछि नबोल्ने नै जस्तो कुरा भयो हाम्रो। अनि एकछिनपछि मैले ग्रुपमा एउटा मिटिङ राखेँ, सौता सिरियलको ग्रुपमा। अनि सौता सिरियलको ग्रुपमा मिटिङ राखिसके पछाडि म एकदम हतासिएर त्यो पागल जस्तै अवस्थामै बोले हो क्या, त्यो पुरै दिमागले राम्रो कामै गरेको थिएन। अनि लाइभमा बसेर ल हेर्नु न म त सिरियल अनि किन बोलाउनु भयो, सबैलाई फोन गरेँ, अनि होसै छैन त्यति साह्रो। अनि अब सिरियल नगर्न भनेर मान्छे बोलाएपछि अनि किन मिटिङ राख्नुभएको भनेर कोही बाटैबाट लाइभ मिटिङमा बसे उसमा छन्, अनलाइनमा छन्, कोही सब जम्मा भए 8, 9, 10 जना सौताको ग्रुप। अनि म अब सिरियल गर्दिनँ भने मैले। अनि सबैजनाले आफ्नो आफ्नो प्रतिक्रिया दिनुभयो, के कारणले गर्न छोड्नुभयो, के कारण भनेपछि अब सौता सिरियलमा सासू बनेर खेल्नेलाई बोलायो भने अर्को मान्छे रिसाउने, अर्को मान्छेलाई बोलायो भने अर्को मान्छे रिसाउने, ए तपाईँ त आउनु आइराख्नु भएको छ, हामीलाई त निकाले जस्तो लाग्ने अर्कोलाई रहेछ। हेर्नु है, फेरि अर्को आइरहेको छ, ए एक हप्ता नबोलाउँछ त मलाई त बोलाउन छाडे भनेर अर्को भन्ने रहेछ। हेर्नु है, अब फेरि अर्को हप्ता त अर्को पनि नआएको हुन्छ नि, ए मलाई त निकाले भन्ने जस्तो लाग्ने रहेछ क्या यहाँ त। अनि त्यो भन्दा के भने म हेर्नु मेरो दुश्मन धेरै भए। अनि मैले चाहिँ के भने मेरो दुश्मन धेरै भए, अब म सिरियल पनि नबनाउने, यदि मैले बनाएँ भने पुरै टोटल अहिलेसम्म जति पनि खेलाएँ त्यो कलाकार कसैलाई म खेलाउँदिनँ, नयाँ कलाकार हाल्छु, तर हामी सबैजना चाहिँ पहिला जस्तो थिएँ म त्यस्तै हुन्छु। अनि मलाई पहिलाको राधिकालाई जति माया दिनुभएको थियो त्यस्तै गरी माया दिनु, हाम्रो सम्बन्ध त्यस्तै बनाउँ है भनेर मैले हात जोडेँ कि पहिलाकै जस्तो सम्बन्ध बनाउँ, यो सिरियलमा दुश्मनी नगरौँ, यो सिरियलको कारणले दुश्मनी नगरौँ, हामी सम्बन्ध पहिलाकै जस्तो बनाउँ भन्दाखेरि अब सबैजनालाई त्यही त हो नि पीडा हुन्छ। अनि यत्रो जोल दुःख गरियो, यत्रो गरियो, अहिले छोड्ने भन्नुभयो भन्दै फुत्ता फुत्ता रुँदै आफ्नो आफ्नो प्रतिक्रिया दिँदै जानुभयो। जाँदा जाँदै उनीहरू हिँड्न त्यो ठ्याक्कै म्यासेन्जरमा त्यो कुरा पनि सिद्धिनु, मिटिङ पनि 1-1.5 घन्टाको थियो, त्यो मिटिङ पनि टक्रक्कै सिद्धिनु। यतानिर नि छोराले मलाई गाली गर्न थाल्यो होइन, तपाईँ दुनियाँको टेन्सन किन, तपाईँले हो अरूले पनि योगदान दिए, तर तपाईँले बनाएको हो नि त कलाकार त, तपाईँले बनाएको त्यही मान्छेहरूसँग किन टेन्सन लिइरह तपाईँ, भयो हुन्छ नभए गरे सके गरौँ न नसके नगर्नु भन्दा भन्दै भन्दा भन्दै छोरालाई मैले एक दुई वचन भने उसले भन्यो, भन्दा भन्दै त्यहाँबाट छोरो कराउन थाल्यो। त्यस पछाडि मेरो प्रेसर पुरै त्यो पुरै त्यहाँ त होसै भएन, होसै भएपछि त्यो टिभी फुटाउने ओर्ने त्यो डाङडुङ। त्यस पछाडि त छोराले दराजमा मुड्कीले हानेछ र हातै भाँचियो उसको त, उनै छोराको त उयो नै भएछ नि के। अनि बाउलाई अहिलेसम्म यसरी नकराएको छोरो पनि डिप्रेसनमै जाला जस्तो भएर मुड्कीले त्यो यसरी ड्याङ्ग हान्दाखेरि अनि यो हातको हड्डी नै तल सरेको बाबुको, त्यही दिन 4-5 हजार खर्च गरेर आएछ। अनि ऊ निस्केर परतिर गयो, त्यो कन्ट्रोल गर्न नसकेर हो क्या मम्मीलाई। अनि ऊ बाहिर गयो, अनि नानीहरू चाहिँ कलेजबाट आएको थियो, नानीको साथीहरू पनि थिए यहीँ, अनि झोलाहरू पनि त्यहाँ थियो। त्यो झोला पनि त्यो उनीहरू जान लागेन। त्यो बौलाको बेलामा अहिले यहाँ बस्यो भने कोही मर्न सक्छ, कसैलाई मैले हान्न सक्छु, तँ खुर्का गइहाल त जा भनेर त्यो झोलामा लुगा पोका पारेर पठाएको। त्यो होस खुस्के बेला मैले हो क्या त्यो लुगा।
ल।
अनि गाली गरे बच्चाहरूलाई चाहिँ के भनेर भने आमा त्यस्तो हुँदैन छोडेर जाने, उनीहरूको गल्ती नै होइन, मैले जा भने हो क्या। अब यहाँ बस्दा बस्दा अहिले मैले मार्न पनि सक्छु, म जे पनि गर्न सक्छु, म आफै मर्न लागिसकेँ, तँ खुर्का गइहाल है गइहाल भनेर मैले त्यो झोला दिएर पठाएको हो बाहिर, मैले पठाएको।
बच्चाहरूलाई
अनि यहाँ चाहिँ के भन्यो भने आमा त्यस्तो हुँदैन छोडेर गइस् भन्ने भयो।
हो भनेर गाली गरिराख्नु भएको छ बच्चाहरूलाई।
कुरा त्यति नै हो, यहाँ केही होइन ठुलो कुरा। अब मलाई त ठुलो हुनु परेन नि त, अब त्यो डिप्रेसनको रोगीलाई ठुलो चाहिँदो रहन्छ प्रब्लम त, त्यतिबाट उठान भएको हो, मेसेन्जरको कुराबाट सुरुवात भएको हो। अब त्यहाँबाट त्योभन्दा ठुलो केही पनि होइन। माया गर्ने मान्छेलाई घुर्क्याउन नि पाइयो होइन, म बोल्दिनँ भन्न पनि पाइयो, उहाँले दिएको तनाव पनि होइन, यो म आफैबाट सिर्जना भएको हो।
जस्तो उहाँको चाहिँ नाम लिन मिल्छ?
नाम लिन मिल्दैन, नाम लिन मिल्दैन। जे होस् मेरो एकदमै मेरो मनमा बसेको मान्छे, मलाई हरेक दुःख सुखमा साथ दिने मान्छे, सबैले
फेरि तपाईँले यसो भन्दै गर्दाखेरि नेगेटिभ कमेन्ट पनि गर्ला सक्न, को होला के होला भन्ने खालको त्यस्तो खालको हुन्छ नि त।
छोरी मान्छे हो। यति यो चाहिँ कमेन्ट त्यो टेन्सन गर्नु पाएन, छोरी मान्छे हो, छोरा मान्छे होइन, छोरी मान्छे हो होइन। अनि त्यहाँबाट त्यति भएको हो, अरू त्यो उहाँको कारणले मलाई यस्तो भएको पनि होइन।
तपाईँले सामानहरू फुटाएको केही पनि यादै छैन?
त्यो फुटाएर त्यो हस्पिटल गइसके पछाडि अनि धेरै पछि मात्रै याद आएको हो क्या। त्यो मैले जुन बेला त्यतिखेर त मैले त केही चिजै देखेको थिइनँ क्या, मलाई मतलबै थिएन नि। त्यो भिडियोहरू जुन बनाइरहेको छु नि त्यो भिडियो पनि त मैले होसमा बनाएको होइन नि त। जस्तै मैले होसमा ती सारा चिज गर्थेँ भने त तपाईँको मलाई नै माया हुन्थेन त। मैले जोडेको, मैले अस्ति भर्खर मात्रै यत्रो वर्ष इन्डस्ट्रीमा काम गर्दा गर्दा दुःखले जोडेको एउटा लाइट थियो, त्यो धन्न मैले क्यामेरा फुटाइन छु। एउटा क्यामेरा एउटा लाइट थियो, त्यो लाइटलाई 13-14 हजार पर्छ, त्यो लाइट फुटाएँ मैले। अहिले यो टिभीलाई 35,000 पर्छ है, 35,000को टिभी फुटाएको छु। त्यहाँबाट मैले दराजको सामान, त्यहाँबाट लाइटहरू, फोटो फ्रेमहरू सबै गर्दा मेरो 1 लाखको सामान फुटाएको छु। कि 1 लाखको सामान त मलाई अर्काले ल्याएर दिए होइन नि त, मैले किने हो नि त। मलाई थाहा थियो र म होस थियो भने म जानी जानी फुटाउँथेँ होला र, अर्काको फुटाइदियो होइन नि त, मैले त मेरो घरको फुटाएको हो। भनेपछि रहरले त कसैले गल्ती गर्दैन, अन्जानमै हुने हो, त्यही बौलाकै बेलामा हुने हो। अब यस्तो फेरि तपाईँको यो समस्या नि, यो समस्या मेरो आजको मात्रै पनि होइन। फेरि मलाई जब जब टेन्सन धेरै हुन्छ तबदेखिबाट त्यस्तो रोग निक्लिने हो। तर कोटेश्वरको चोकमा पनि म जडीबुटीको चोकैमा पनि म बेहोस भएर ढलेको छु कि त्यहाँ चाहिँ गाडीले किचेर मार्छ भन्ने होस भएको भएर ढल्छु त म त बाटोमा पनि त त्यस्तो भएको छ त मलाई धेरैचोटि भने त मेरो त त्यो होस नभएको कारणले गरे हो नि त।
ओके।
जस्तो तपाईँको अहिलेको स्वास्थ्य अवस्था के छ, डाक्टरले के भन्नुभयो होइन, कति दिन अस्पताल बसेर आउनुभयो?
अहिले त म धेरै दिन हस्पिटल बसे होइन, जम्मा त्यही राति साँझ लग्यो, राति नै ल्याएको हो मलाई हस्पिटलबाट। तर औषधि दिइराख्नु भएको छ, मैले त्यो औषधि नखानु पनि मेरो कमी कमजोरी हो। 9 महिनासम्म खानु भनेको औषधि 3 महिनामै छोडेँ। मलाई लाग्यो अब ठिक भइसक्यो, कति खाइरहने त भन्ने जस्तो लागेर मैले खान छोडेँ। औषधि खाउन्जेल त मलाई ठिकै थियो। अनि अब मलाई सबै कुरा राम्रै पनि भइरहेको थियो क्या, त्यस्तो गाह्रो पनि थिएन। अब युरिक एसिडहरू छ आफूलाई होइन, त्यो युरिक एसिड नै बिचमा अलिकति कम पनि भएको थियो। अब अरू रोग त होइन, मेरो त टेन्सन भयो कि यो टाउको नसै फुलेर आउने हो नि त, टाउको नसा फुलेर आउने यत्रो हुने। दुनियाँलाई थाहा छ मैले पहिला सुटिङ गर्दा एक दिनमा 3 एपिसोड भिडियो खिच्थेँ, सिरियल एक दिनमा 3 एपिसोड खिच्थेँ। अब अहिले एउटा एपिसोड पनि म खिच्न सक्दिनँ, मलाई त्यति गाह्रो हुन्छ। अनि अब मेरो रहरले त गरे होइन यो सबै त। अब टिकटकमा यसो भने हुन्छ भनेर टिकटकमा बोल्दा बोल्दै के भयो भन्नुहुन्छ भने सुरुमा लाइभमा थिएँ होइन, अनि त्यो अब त्यो बोल्दा बोल्दै बोल्दा बोल्दै पछि मैले त्यो लाइभ बन्द गराइदिएछ। अनि त्यहाँबाट मेरो लाइभ बन्द भयो, त्यही मात्रै बुझिदिनु भयो कि जुन नेगेटिभ छ त्यही मात्रै बुझिदिनु, त्योभन्दा अगाडि के भनेको छ त्यो पनि त हेर्न जरुरी छ नि त। अब 15 सेकेन्डको भिडियो हेरिदिने, जज गरिदिइहाल्ने क्या, त्योभन्दा अगाडि के छ, जिन्दगी के हो, उसको पारिवारिक जीवन कस्तो छ त्यो चाहिँ नबुझिदिने, 15 सेकेन्डको भिडियो हेर्थ्यो, जज गर्थ्यो, कमेन्ट गर्थ्यो, सकियो क्या।
अब चाहिँ यस्तो गल्ती दोहोरिन्छ कि दोहोरिँदैन होला जानी अनजान, किनकि अब त तपाईँले मेडिसिन पनि युज गरिसक्नु भएको छ, अब सायद कन्टिन्यू पनि गर्नुहुन्छ होला, बिचमा छोड्नु पनि हुन्न होला। अब चाहिँ यस्तो नहोस्, हामी पनि यही कामना गर्न चाहन्छौँ, किनभने तपाईँले एक्लै भएर यत्रो धेरै कामहरू गरिराख्नु भएको छ, सिरियल आफैले बनाउनुहुन्छ, 3वटा बच्चाहरूलाई एकल महिला भएर सम्हाल्नुभएका ती विगतका ती उदाहरणीय दिनहरू पनि छन्। त्यो भएको भएर अब चाहिँ यस्तो खालको गल्ती सायदै नदोहोरेला होइन?
अब त मैले भनिहालेँ नि, मैले त्यो दिनको जुन त्यो भोगाइ देख्दाखेरि होइन, अहिले पनि आफैले भिडियो अझ मलाई देख्नै पाएन मैले त्यो सबै, जब होस आउँदाखेरि सबै उठाइसकेको थियो क्या। त्यो सिसाहरू त 3 भारी छ त होला होइन, त्यो सिसाहरू र त्यो फुटेको चिजहरू त कति छन् कति छन् होइन। मेरो त त्यो प्रमाणपत्र त 8वटा जति फुटाएर रहेछु मैले, अनि चियाको कपमा दिएको फोटोहरू त कति फुटाएको फुटाएको होइन, त्यो त यो दराजको त सबै सिद्धिया त छ नि, त्यत्रो फुटा छ। त्यो चिज मेरो अब कागजमा भएको त उता ऊ फ्रेम त फुट्यो, अरू त छँदैछ होइन। तर त्यो गतिविधिहरू त्यो सिसाहरू त फेर्न मिल्छ, त्यो त धेरै महँगो नि होइन। तर त्यो जुन क्यामेराको लाइट थियो त्यो 13,000 परेको होइन, 13,500 परेको थियो। अब टिभी त्यत्रो 35,000 पर्ने टिभी त गई त गयो, दराजको सिसा नयाँ किनेको दराजको सिसा गयो होइन। अब त्यस्तो त त्यो जानी जानी त कसैले फुटाउँदै फुटाउँदैन, मलाई कसले ल्याएर दिन्थ्यो र होइन। अब जहाँसम्म लाग्छ अब चाहिँ औषधि एक दिन पनि छुटाउँदिनँ, औषधि छुटाउँदिनँ। काहीँ झगडा सगडा पर्न लाएर काहीँ के भयो भने म त्यहाँबाट हिँडिदिन्छु बरु भन्ने सोचेँ मैले। त्यहाँ चाहिँ म बस्दिनँ कुनै हालतमा पनि।
जे होस् तपाईँले जुन कुराहरू गर्नुभयो आत्मालोचना चाहिँ छ मनमा होइन?
ओके।
छ नि अब आफ्नै नाश भएछ, आफ्नै नाश भयो।
हो हो।
एकातिर छोराको हातको अवस्था त्यस्तो छ, आफूलाई धन्न मलाई चोट लागेको रहेनछ त्यो दिन, अलिअलि अलिअलि यतातिर लाग्यो हो, यी अलिअलि थोर थोरै हो, मलाई त खासै केही भएर रहेनछ। अब त्यो दिन धन्न यिनीहरू भागेर ज्यान जोगा छन्, त्यही ठुलो कुरो भयो क्या, न त त्यही सिसाले लागिदिएको भए के गर्नु होइन। त्यही नै हो, सबै होस् होइन, सबै होस् के, तर यस्तो रोग कसैको घरमा कसैलाई नहोस्। जुन के गरेर गल्ती गर्ने, अब सम्झाउँछन् त्यो बिहोस भएकोलाई सम्झाएर के काम भन्ने, त्यो जुन मान्छे होसमै छैन त्यसलाई सम्झाएर भयो त।
हो।
त्यस्तो बेला मान्छे कराइदियो भने झन् झन् उत्साह दिए जस्तो हुँदो रहेछ, त्यो बेला झन् झन् ऊ हुँदै आउने हो क्या। बरु त्यो बेला एक्लै छोडिदियो भने आनन्द, त्यतिखेर आइदियो भने त त्यस्तो त तपाईँको ऊ बेला मैले यस्तो हुँदाखेरि आगाको कोइलै खाएको छु है, सिस्नोहरू त कति झाम्टा झाम्टा यत्र त सिस्नो ढाल्दा त्यो सिस्नो माडेर फ्यालेको छु मैले। पाँचवटा कानलाई त एकैचोटि नागेर फलालेको मान्छे हो म, पहिल्यै पागल भइसकेको मान्छे हो नि त म वर्षौँ पहिल्यै। अनि अहिले जहिले जहिले टेन्सन हुन्छ नि, जहिले जहिले टेन्सन टेन्सन अलिक बढी टेन्सन भएको बेला यस्तो हुने हो। अहिले मात्रै भएन नि त मलाई त, पोहोर डिप्रेसन हुँदा र अहिले मात्रै भएन नि त, त्यसमा थप डिप्रेसन भएको होइन। तर पहिला पनि थियो क्या यो रोग चाहिँ मलाई, 15 वर्ष भयो यस्तो भएको। यसरी यो ढल्ने ओर्ने काम्ने छोप्ने व्यथा भन्छ नि, यो चाहिँ मेरो पहिल्यैदेखि थियो। अब त्यहाँ माथि थपेको चाहिँ डिप्रेसन हो क्या फेरि।
जस्तो मान्छेहरूले चाहिँ आफ्नो कमी कमजोरी लुकाउँछन् कि तपाईँले यसरी अब स्पष्टसँग मिडियाहरूमा कुरा राख्दै हुनुहुन्छ, यसको कारण केही छ?
हजुर हजुर।
यसको कारण केही छ? किनकि यो मान्छेहरूले लुकाउँछन् क्या आफ्ना रोगहरू, आफ्ना कमी कमजोरीहरू।
हजुर हजुर
तपाईँले स्पष्ट भनिदिइराख्नु भएको छ कि मेरो कमजोरी यो हो, यो कारणले गर्दाखेरि मलाई पीडा भयो र मैले यो गतिविधि गरेँ भन्दै गर्दा केही कारण छन्
हजुर। यस्तो नि अब यो त लुकाउन मिल्ने, लुकाएर लुक्ने कुरै होइन, लुकाउन पनि किन लुकाउने र। अब जुन कारणले म यस्तो भइरहेको छु अहिले, जुन अवस्थामा पुगिरहेको छु, यो त के भन्छ, अब म डिप्रेसनमा थिइनँ भने त मैले यो स्योरै गर्दैन थिएँ होइन।
पक्कै।
रिसले मात्रै त यति त गर्दै गर्दैन नि त, एउटा छोरी मान्छेको रिस त्यहाँसम्म पनि हुँदैन क्या, जुन टिभी नै फुटाओस् दराज नै फुटाओस् होइन। अब यतिको गाह्रो भइरहेछ नि, यही चिजलाई लुकाएर भोलि आज मलाई सबै कुरा स्पष्ट कसैलाई भनिदियो भने पो भोलि मलाई ह्यान्डल गर्न सजिलो हुन्छ त। अब अहिले सारा कुरा नआओस्, आइहाल्यो भने पनि कसरी सम्हाल्ने भन्ने त थाहा हुन्छ नि त होइन।
ताकि भोलिको दिनमा यो खालको तनाव फेरि कसैले नदियोस्? हजुर हजुर,
अब फेरि यस्तै रोग मलाई मात्रै नभएर अरूलाई पनि त लाग्न सक्छ, त्यो घरको परिवारलाई थाहा हुनसक्छ यसो गर्ने रहेछ भनेर। मेन कुरा भनेको डिप्रेसनको रोग भएको मान्छेको छेउमा बसेर तनावको कुरा लाइफमै नगरिदिनुहोस्।
हो हो हो।
अनि अर्को कुरा भनेको उसलाई जति पनि उसको प्रशंसा गरिदियो भने, उसको राम्रो कुरा गरिदियो भने त्यो रोग भर्खर निको हुने हो, भर्खर निको हुन्छ। अब यही तपाईँले अहिले सोध्ने क्वेसन यहाँ मलाई तपाईँले गलत गलत मलाई के के भन्छ, मलाई यहीँ गाह्रो भइसक्थ्यो कि त्यो नेगेटिभ कुरा यति छिरे पनि सिद्धियो, पोजिटिभ कुरा यति भएपछि दबाई हो के, त्यस्तो हो के। त्यो डिप्रेसन हुने मान्छेलाई सबैलाई जसलाई सोधे पनि त्यो भन्ने त्यही हो, डक्टरले पनि त्यही भन्नुहुन्छ।
ओके। अब सौता सिरियल कन्टिन्यू पक्कै पनि गर्नुहुन्छ होला होइन? के छ अबका आगामी दिनका कथाहरू चाहिँ कस्तो रहन्छ तपाईँको?
अब सिरियल यही सिरियल सौता सिरियल पनि यही कहानीबाटै सुरु भएको थिएँ होइन, यस्तै दुःखकै कहानीबाट सिरियल सुरु भयो, यही कहानी नै कन्टिन्यू लाँदैछु। अब यही सिरियल पनि छोड्यो भने झन् फेरि बौलाइसक्छु म।
पक्कै पनि।
अनि त्यही भएर सिरियल त बाँचुन्जेल एक मुठी सास छन्जेल त रहन्छ नै सिरियल होइन। अस्ति भनिसकेँ खुस्किएको बेलामा त, अस्ति मिटिङ बसेर सिरियल नखेल्ने नबनाउने त भनिसकेको छु होइन। अब फेरि त्यो कति बोला यही भिडियोतिर भन्छु, सबैले हेरिराख्नु भयो होला। सिरियल छोडेर त अब त्यही खुस्किँदा मात्रै छोड्छु भन्ने हो, नखुस्किँदा त म सिरियल त छोड्दिनँ होइन। जति जबसम्म त्यो एक्सन कट भन्न सक्छु तबसम्म त गरि नै रहन्छु। 185 भाग गइसकेको छ।
अनि अब 86 र 87 भाग पनि सुटिङ भइसकेको छ, आउँछ। अब अहिले म बिरामी हुने साथै फेरि लगत्तै आयो त भिडियो भन्नु होला, 2 भाग एक्स्ट्रा नै छ अझै, आइतबार जाने हो। त्यही भएर सिरियल त आउँछ। 85 भाग गइसकेको छ। कथा के कस्तो लाग्यो कमेन्ट गर्नुहोस्। सिसा दराजहरू मन लागेर आफैले फुटाएको होइन, अब त्यत्रो खर्च भएको छ, अब सुटिङ गर्नुपर्छ 1-2 दिनमा, लाइटै छैन अब हेर्नु त, त्यत्रो खर्च भएको, त्यहाँमाथि हस्पिटलको खर्च एकातिर हेर्नु त, अब बिरामी भयो हस्पिटलको खर्च, छोराको हात फ्र्याक्चर भयो त्यता टेन्सन, हड्डी नै सरे खारे, त्यता खर्च, उता लाइट फुट्यो, उता दराज फुट्यो, घाटा त मलाई नै छ, फाइदा छैन कसैलाई। बरु तपाईँहरू भिडियो हाल्नेलाई फाइदा छ है,
ओके, अन्तिममा के छ, गीत सकिन्छ गाउनलाई?
होइन?
किनकि अब त मेन्टल्ली एकदम फ्रेस भइसक्नु भएको छ नि त, कलाकार हो नि त तपाईँ त।
होइन होइन, म गीत नगाउने, गीत त नगाऊँ होइन, गीत नगाऊँ, अब म गीत गाउन सक्ने स्थितिमै छुइनँ।
छैन?
अनि त्यही हो, गीत, यो गीत भन्ने मलाई खासै गाउन नि मन लाग्दैन, किन थाहा छ?
किन?
4-5वटा अस्ति दसैँ तिहारमा पनि गीत निकालेँ, त्योभन्दा पहिला निकालेँ, 10वटा जति एल्बम निकालेँ, एउटा पनि चल्दैन। त्यही भएर गीतमा फाप छैन मलाई, त्यही भएर नगरौँ त्यो।
सिरियलमै छ। ओके, हस् त, धेरै धेरै धन्यवाद।
हस् हुन्छ, धन्यवाद।